नमस्ते। हाई कोलेस्ट्रोल के हो, यसका कारणहरू के के हुन्, यसलाई कसरी नियन्त्रण गर्नुपर्छ र नियन्त्रण नभएमा के के स्वास्थ्य समस्याहरू हुन सक्छ र कस्तो व्यक्तिलाई कोलेस्ट्रोलको उच्च जोखिम हुन्छ, कोलेस्ट्रोललाई साइलेन्ट किलर किन भनिन्छ र कोलेस्ट्रोललाई हामीले व्यवस्था गर्नु हुँदैन, यसको बारेमा आज यो भिडियो मार्फत विस्तृत रूपमा म जानकारी दिन चाहन्छु। र विभिन्न प्रश्नहरूको उत्तर जुन जिज्ञासाहरू छ धेरैजनालाई र कन्फ्युजन छ, भ्रमहरू छ यो कोलेस्ट्रोलको बारेमा, ट्राइग्लिसराइडको बारेमा, यसलाई चाहिँ म सल्भ गर्न प्रयास गर्दैछु। र विशेष गरेर युवाहरूमा हामी 20 देखि 40-50 वर्षको व्यक्तिमा कोलेस्ट्रोल र ट्राइग्लिसराइडको समस्या एकदमै धेरै भएको देखिन्छ र उच्च रक्तचाप भन्दा पनि मलाई लाग्छ यो एउटा जटिल स्वास्थ्य समस्या र जनस्वास्थ्य समस्याको रूपमा यो आइराखेको छ। र यसको प्रमुख कारण के हो भने उच्च रक्तचाप हुँदाखेरि, सुगर हुँदाखेरि व्यक्तिलाई लक्षण हुन्छ, टाउको दुख्छ, रिङ्गटा लाग्छ, ऊ चाहिँ जचाउन खोज्छ, डाक्टर कहाँ जान चाहन्छ, औषधि खान चाहन्छ। तर कोलेस्ट्रोल भनेको यस्तो साइलेन्ट किलर हो, यसको लक्षण हुँदैन र हामी यसको व्यवस्था गर्छौँ। धेरैजनाको म हेर्छु कोलेस्ट्रोल हाई लो भइराखेको हुन्छ र तपाईँ यसलाई चाहिँ दिनुपर्ने जति केयर हामी दिँदैनौँ, किनभने यसले हामीलाई सताइराखेको हुँदैन। तर यसको जुन दूरगामी असर छ त्यसकै बारेमा आजको विषय छ कि यो हामी अधिकांश व्यक्तिले यो भिडियो कम्प्लिटली तपाईँ हेर्नुभयो भने तपाईँले कोलेस्ट्रोललाई नियन्त्रण खानाबाट नै गर्न सक्नुहुन्छ। यो मेरो दावा म भन्न सक्छु, मेरो अनुभवले म अधिकांश 90% भन्दा बढी व्यक्तिले तपाईँ कोलेस्ट्रोललाई खानाबाट नियन्त्रण गर्न सक्नुहुन्छ। यो अन्त्यसम्म हेर्न अनुरोध गर्न चाहन्छु। कोलेस्ट्रोल के हो? कोलेस्ट्रोल भनेको रगतमा पाइने एक किसिमको बोसो हो जुन चाहिँ प्रमुख रूपमा खानाबाट हामीले प्राप्त गर्छौँ। यसको पनि केही निड छ, आवश्यकता हुन्छ, कोलेस्ट्रोल पनि हाम्रो शरीरको लागि चाहिन्छ। तर अधिकांश अवस्थामा कोलेस्ट्रोल यदि हाई भयो भने यसले चाहिँ हाम्रो शरीरलाई अत्यन्तै डेन्जरस अवस्थाहरू शरीरमा क्रिएट गर्न सक्छ। यसको लिमिट भन्दाखेरि हाम्रो टोटल कोलेस्ट्रोल 200 भन्दा कम हुनुपर्छ, ब्याड कोलेस्ट्रोल जुन एलडीएल हो 100 भन्दा कम हुनुपर्छ, ट्राइग्लिसराइड 150 मिलिग्राम भन्दा कम हुनुपर्छ र गुड कोलेस्ट्रोल 40 भन्दा बढी हुनुपर्छ। यो यदि मात्रा यदि एबनर्मल छ, यदि कोलेस्ट्रोल तपाईँको 100 भन्दा, ब्याड कोलेस्ट्रोल 100 भन्दा बढी वा 130 भन्दा बढी यदि लामो समयसम्म यदि रहिरह्यो भने यो रगतको नलीमा रक्त सञ्चार हुने बेलामा रगतको भित्तामा यो टाँसिने गर्छ र भित्तामा टाँसिए भने लामो समयसम्म भित्तामा यो हाई छ र अप डाउन भइरहेछ, रक्तनलीको भित्तामा टाँसियो भने साँघुरो हुने, जसलाई हामी ब्लकेज भन्छौँ। मुटुको रक्तनलीमा साँघुरो भयो भने हार्ट एट्याक हुने र त्यसै गरी यदि ब्रेनको मस्तिष्कको रक्तनलीमा साँघुरो भयो भने ब्रेन एट्याक जुन प्यारालाइसिस हामी भन्छौँ, हात खुट्टाको रक्तनलीमा साँघुरो भयो भने यो खुट्टाहरू काट्नुपर्ने, घाउ हुने, एम्पुटेसनको अवस्था आउँछ। भन्नाले यो जुन हाई कोलेस्ट्रोल छ यसलाई जबसम्म यसले ठुलो रूप लिँदैन, हार्ट एट्याक गर्दैन, ब्रेन एट्याक गर्दैन, तबसम्म हामीलाई थाहा हुँदैन, यसको केही लक्षण हुँदैन। त्यसैले यो डेन्जरस साइलेन्ट किलर किन भनिन्छ भने कोलेस्ट्रोल हाईको पहिलो लक्षण नै हार्ट एट्याक हुन सक्छ। त्यसैले हामीले 20 वर्षभन्दा माथि छौँ र अहिलेसम्म कोलेस्ट्रोल यदि हामी चेक गरेका छैन भने हामीले कोलेस्ट्रोल जाँच गर्न जरुरी छ, जसलाई हामी लिपिड प्रोफाइल टेस्ट भन्छौँ। खाली पेटमा कम्तीमा 8 देखि 12 घण्टा खाली पेट भएपछि पानी मात्रै खाएर हामी यो कोलेस्ट्रोलको जाँच गर्छौँ, जसमा total cholesterol, bad cholesterol, LDL, triglyceride, HDL, good cholesterol, यो विभिन्न कन्टेन्टहरू हुन्छ र यो चाहिँ 800, 600 देखि 1000 रुपियाँमा यो कोलेस्ट्रोलको जाँच हुन्छ। र यदि तपाईँ यो जाँच गर्नुभयो र तपाईँको हाई आछ भन्नाले यसलाई अब के गर्ने त, कसरी नियन्त्रण गर्ने? कोलेस्ट्रोललाई नियन्त्रण गर्ने तीनवटा प्रमुख तरिका हुन्। एउटा चाहिँ डाइट, अर्को चाहिँ एक्सर्साइज र अर्को तेस्रो चाहिँ मेडिसिन। मेडिसिन सबभन्दा प्रभावकारी हो, सबभन्दा इम्पोर्टेन्ट मेडिसिन हो र मेडिसिन यदि प्रयोग गरियो भने अहिले संसारमा सबभन्दा बढी युज हुने औषधि कोलेस्ट्रोलको औषधि हो। किनभने विभिन्न रिसर्चहरूले के प्रमाणित गरेको छ भने कोलेस्ट्रोलको औषधिले Heart disease, heart attack, brain attack धेरै कुरालाई घटाउँछ। त्यसैले अहिले रिसेन्ट रिसर्चहरूले के देखाएको छ भने तपाईँको कोलेस्ट्रोल जति लो तपाईँ राख्न सक्नुहुन्छ लङ टर्ममा तपाईँलाई त्यति नै फाइदा छ। तर कोलेस्ट्रोल सबैले कोलेस्ट्रोलको औषधि लामो समयसम्म खानु पनि राम्रो होइन, किनभने त्यो औषधिको पनि केही न केही साइड इफेक्ट छ। जसलाई मजबुरी छ, जसको अरू केही जोखिमहरू जटिलताहरू छ, उनीहरूलाई त औषधि खानै पर्छ। तर अधिकांश हामी जस्तो व्यक्तिले जसलाई अरू स्वास्थ्य समस्याहरू छैन भने हामी सजिलैसँग कोलेस्ट्रोललाई हामी खानाबाट नै नियन्त्रण गर्न सक्छौँ, किनभने सबभन्दा प्रमुख कारण खाना नै हो। र के बुझ्नुहोस् भने म के एउटा आग्रह गर्न चाहन्छु, धेरैजनाले भन्नुहुन्छ डाक्टर साहब के खाने, होइन के नखाने, कन्सेप्टै त्यहाँबाट हुनुपर्छ, के नखाने। हामीले भन्छ के सबै कुरा खाने र अर्को एउटा कुरा खाइदिउँ जसबाट यो सबै कुराको बदला चाहिँ कोलेस्ट्रोल नियन्त्रण हुन्छ। यस्तो जुन कन्सेप्ट छ त्यो गलत हो। के के कुरामा कोलेस्ट्रोल हाई छ त्यो कुरा हामीले यदि ध्यान दियौँ भने हामी प्राय गर्न सक्छौँ। म अलिकति प्र्याक्टिकल वेमा जाँदैछु। सबभन्दा पहिला हामी हेरौँ कि मेरो खानामा बिहानदेखि बेलुकासम्म के के कुराहरू हामी खान्छौँ। त्यसमा चाहिँ प्रमुख रूपमा मिल्कको प्रयोग, दुध र दुधजन्य खानेकुराहरू कति छ, मांसाहारी खानेकुराहरू कति छ, त्यो पहिला क्यालकुलेट गरौँ बिहानदेखि बेलुकासम्म। तेलको प्रयोग हामी कति गर्छौँ त्यो हेरौँ। त्यसपछि हामी घरभन्दा बाहिर खाना जुन अफिसमा हुन्छ र अरू कुनै प्रयोजनले जुन हामी खाना खाने गर्छौँ त्यो कति छ, र फास्ट फुड र स्न्याक्स कति हामी खान्छौँ त्यो पनि हेरौँ। यो चार पाँचवटा कुरालाई एनालाइसिस गरौँ। त्यसपछि सेकेन्डमा हेरौँ कि हाम्रो वेट कति छ, मोटोपना छ कि छैन, र हाम्रो स्मोकिङ, चुरोट र अल्कोहल यदि हामी लिन्छौँ कि लिँदैनौँ, र एक्सर्साइज हामी कति गर्छौँ त्यो पनि हेरौँ, र वंशानुगत केही परिवारमा कसैलाई जेनेटिक रूपमा हार्ट डिजिज या कोलेस्ट्रोलको समस्या छ कि छैन, यो चार पाँचवटा कुराहरूलाई पनि हामी एनालाइसिसमा लियौँ। त्यसपछि हामी हेरौँ कि हाम्रो खानामा फलफुल र सागसब्जी प्रत्येक दिन कति हामी खान्छौँ, एमाउन्ट कति छ। त्यसपछि ताजा फल र ड्राई फ्रुट्सहरू हामी कति खान्छौँ। त्यसपछि हामीले फाइबर जुन रेसादार खानेकुराहरू हामी भन्यौँ, र यो दाल गेडागुडीहरू कति प्रयोग गर्छौँ, किनभने यिनीहरूको बारेमा म अहिले डिस्कस गर्छु। यिनीहरू राम्रो कोलेस्ट्रोलको भनौँ न राम्रो गर्ने खानेकुराहरू। अब यो सबै कुराको हाम्रो खानामा एमाउन्ट कति छ, क्वालिटी कति छ, म यसको बारेमा चर्चा गर्छु। फ्रिक्वेन्सी हामी कति पटक यो खान्छौँ, र यो जुन खाना खाने कुराहरू छ हाम्रो पकाउने शैली के छ, र हामी घरभित्र खान्छौँ या घर बाहिर खान्छौँ। र सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने तपाईँ यो एक दिनको होइन एक महिनाको एनालाइसिस गर्नुहोस्। अब कस्तो छ भने हामी जस्ट एक्जाम्पल एउटा म राख्न चाहन्छु, यदि बर्थडे सेलिब्रेसन नै केककै कुरा गर्छौँ भने महिनामा त एउटा चाहिँ हामी यस्तो पार्टी हामी भेटाउँछौँ कि जसमा हामीले केक या आइसक्रिम या यस्तो कुरा खानुपर्छ। त्यसैले यो महिनाभरिको या 2-3 महिनाको एनालाइसिस गर्न जरुरी छ, किनभने कोलेस्ट्रोल भनेको हामी आजदेखि खाना कन्ट्रोल गर्न थाल्यौँ भने अर्को 3 महिनापछि त्यसको टेस्ट गर्नुपर्छ अनि कति फरक भयो भने थाहा हुन्छ। तुरुन्तै 2-4 दिनमा यसको कन्ट्रोलले हामीलाई असर चाहिँ देखिँदैन। सबभन्दा पहिला मिल्कको कुरा गर्दाखेरि दुध गाईको दुध हो कि भैँसीको दुध हो, लो फ्याट मिल्क हो कि हाई फ्याट मिल्क हो, पनिर, घिउ, बटर, चिज जति पनि यो या चियाकै कुरा गरौँ, कसैले चिया तपाईँ दिनभरिमा कति कप चिया खानुहुन्छ त्यो पनि, अनि कति दुध हालेर खानुहुन्छ भन्नाले दुधजन्य खानेकुराहरू हामी दिनभरिमा कति खान्छौँ र यो दुध चिल्लोवाला दुध हो या लो फ्याट भएको दुध हो त्यो इम्पोर्टेन्ट छ। प्राय हामी देख्छौँ कि राति सुत्ने बेलामा दुध खाने बानी जुन हुन्छ। अब दुध भनेको एकदमै न्युट्रिसन भएको खानेकुरा हो, यसलाई चाहिँ नराम्रो मान्न सकिँदैन। र धेरै यस्ता अहिले रिसेन्टली रिसर्चहरू पनि आएको छ कि दुध मिल्क प्रोडक्ट्सलाई राम्रो मानिएको छ, मुटुको लागि पनि राम्रो मानिएको छ। यो अहिले रिसेन्टली 2017-18 का यस्ता रिसर्चहरू पनि छन्। तर पोइन्ट के छ भने यदि मेरो कोलेस्ट्रोल हाई छ या मेरो ट्राइग्लिसराइड हाई छ भने मैले दुध चाहिँ खानु हुँदैन, मैले त्यसको क्याल्सियम या भिटामिन या अरू कुराको अल्टरनेटिभ खोज्नुपर्छ, नत्र मैले त्यो एक गिलास दुधको लागि मैले औषधि खानुपर्ने हुन्छ, कोलेस्ट्रोलको औषधि खानुपर्ने हुन्छ। र तपाईँ कोलेस्ट्रोलको औषधि खानु भएन भने के हुन सक्छ भने तपाईँको बोन त मजबुत हुन्छ तर मुटु चाहिँ रोगी हुन सक्छ कोलेस्ट्रोलको कारणले। त्यसैले इन्डिभिजुअल एप्रोच जुन हामी भन्छौँ नि, तपाईँको शरीरमा कुनै राम्रो तन्त्र होला, कुनै नराम्रो सिस्टम होला र तपाईँको कोलेस्ट्रोल हाई हुन सक्छ, बीपी कम हुन सक्छ भन्नाले तपाईँ हेर्नुहोस् कि तपाईँलाई समस्या यदि कोलेस्ट्रोलको छ भने, कोलेस्ट्रोल हाई भइरहेछ भने दुधलाई सकेसम्म न्यून गरिदिनुहोस्, नखानुहोस्, धेरै खानुहुन्छ भने घटाएर हेर्नुहोस् र कति खाँदाखेरि तपाईँको कोलेस्ट्रोल विदाउट मेडिसिन कन्ट्रोल हुन्छ त्यो तपाईँ आफै म्यानेज गर्न सक्नुहुन्छ।
त्यसपछि आउँछ कुरा स्वीट्सको, मिठाईको। अब मिठाई धेरैलाई मनपर्छ, म हेर्छु 50% भनौँ न मिठाई धेरै खाने या नखाने व्यक्तिहरू। अब मिठाईमा दुधको प्रयोग हुन्छ, तेलको र घिउको प्रयोग हुन्छ र चिनीको प्रयोग हुन्छ। यो चारवटै कुराले कोलेस्ट्रोल बढाउँछ, ट्राइग्लिसराइड बढाउँछ। भन्नाले तपाईँ मिठाई प्रेमी हुनुहुन्छ भने तपाईँको कोलेस्ट्रोल नियन्त्रण हुन सक्दैन। यदि मिठाईमै चुज गर्नु पर्यो भने तपाईँ चुज गरेर हेर्न सक्नुहुन्छ। जस्तै रसबरीलाई सबभन्दा म सेफ मिठाई मान्छु कोलेस्ट्रोलको एङ्गलबाट, किनभने यसमा चाहिँ त्यसको पनि रस निचोरेर तपाईँ खानुभयो भने तपाईँ रसबरीमा अलिकति मिल्कको कन्टेन्टबाट आउने मात्रै हो। तर यो बाहेकका जुन हामी गाजरका हलुवा भन्छौँ, जति पनि मिठो लाग्ने हाम्रो खानेकुराहरू छ त्यसमा चाहिँ कोलेस्ट्रोल यति धेरै हाई हुन्छ कि हामी सोच्न पनि सक्दैनौँ। त्यसैले यस्ता जुन मिठाईहरू छ यो कम्प्लिटली कोलेस्ट्रोल हाई र तपाईँ कोलेस्ट्रोल नियन्त्रण गर्न तपाईँलाई समस्या भइरहेछ भने यो स्विट्सहरू कम्प्लिटली एभोइड हुनुपर्छ। कहिलेकाहीँ तपाईँ अकेजनमा सोखले खाने भनेको एउटा कुरा। त्यसपछि फास्ट फुडको कुरा गरौँ। जुन आजको दिनमा केक, बर्थडे केकको कुरा आउँछ, cake, pastries, pizza, burger, muffins, यो यति धेरै कुराहरू जुन हामी स्न्याक्सको रूपमा लिन्छौँ, मर्निङमा हामी खान्छौँ। त्यसै गरी यो स्न्याक्स, यो बिस्किट्स, कुकिजहरू जति पनि यो के बुझ्नुपर्छ भने नेचुरली प्राप्त हुने र यो बनाइएको खानेकुराहरूमा त्यसमा तपाईँ लेभलमा हेर्नुहोस्, ट्रान्स फ्याट कति छ, फ्याट, सेचुरेटेड फ्याट कति छ, र यो कुराहरूले हाम्रो कोलेस्ट्रोल बढाउँछ। हामीलाई थाहा हुँदैन, बिस्किट्स हामी सेफ मान्छौँ, हामी धेरै खान खोज्छौँ, तर होइन, बिस्किट्सहरू पनि सेफ होइन। त्यसमा पनि त्यो जुन प्रक्रियाले बनाइएको हुन्छ यिनीहरू कहिले पनि सेफ। र यसमा अब अरू पनि हामी जुन स्न्याक्समा युज गर्छौँ कुराहरू, तपाईँ किन्ने बेलामा, खाने बेलामा यसमा धेरै नै होस पुर्याउन जरुरी देख्छु। त्यसपछि सबभन्दा इम्पोर्टेन्ट जुन हामीले मांसाहारी खानेकुरा, किनभने कोलेस्ट्रोल भनेको प्राप्त हुने एनिमल फुडबाट हो, जसमा मांसाहारी खानेकुरा जुन हामी भन्छौँ त्यसबाट कोलेस्ट्रोल एकदम धेरै आउँछ, जस्तै माछा, अन्डा, कुखुरा र मासु जुन रेड मिट हामी कुरा गर्छौँ। फिसलाई के लाग्छ भने फिस चाहिँ कोलेस्ट्रोलको लागि यो गुड कोलेस्ट्रोल बढाउँछ र fish is good for health and heart जुन कन्सेप्ट छ त्यो बिल्कुलै सही हो, तर फिस ताजा हुनु पर्यो, फिसलाई डिप फ्राई हुनु भएन र हामीले तेलमा धेरै बेरसम्म त्यसलाई हिट गरेर खान्छौँ भने त्यो फिस चाहिँ हेल्थको लागि राम्रो हुन सक्दैन। मलाई पनि पहिला भ्रम थियो, म पनि यसरी पकाएर धेरैचोटि खाएँ फिस, तर पछि गएर बुझेँ कि यस्तो फिसले हामीलाई हानि नै गर्छ, हामीलाई फाइदा गर्न सक्दैन। यदि तपाईँ फिसलाई उस्नेर या माइक्रो ओभेनको प्रयोग गरेर थोरै तेल हालेर डिप फ्राई नगरेर यदि धेरै हिट नगरिकन खानुहुन्छ भने बल्ल त्यो फिस चाहिँ हाम्रो हेल्थको लागि राम्रो हुन्छ। त्यसले फिस खाँदा ब्लाइन्डली चाहिँ फिस राम्रो भनेर खानु हुँदैन। ग्रिल फिस राम्रो हुन्छ, माइक्रो ओभ गरेको फिस राम्रो हुन्छ, बोइल्ड गरेको फिसलाई अलि तेल सेल मसला हालेर खानुहुन्छ भने त्यो चाहिँ लाभकारी हुन सक्छ। अन्डाको पहेँलो भागमा जति कोलेस्ट्रोल हुन्छ, नर्मली तपाईँको लागि कोलेस्ट्रोलको समस्या छैन भने तपाईँ अन्डा खान सक्नुहुन्छ, तर कोलेस्ट्रोल कन्ट्रोल गर्न तपाईँलाई गाह्रो भइरहेछ भने अन्डाको पहेँलो भाग कम्प्लिटली निल गर्नुपर्छ, किनभने यसले चाहिँ राम्रो न्युट्रिसन त हो, तर यसले कोलेस्ट्रोल बढाउनमा, ब्याड कोलेस्ट्रोल बढाउन चाहिँ धेरै नै यो इम्पोर्टेन्ट खाना हो। त्यसै गरी चिकनको कुरा गर्न मलाई अहिले एकदमै इम्पोर्टेन्ट ठान्छु, किनभने चिकन नखाने बहुत कम मान्छे हुन्छन्। चिकन तपाईँ कति खानुहुन्छ भनेर मैले बिरामीहरूसँग इन्ट्रेक्सन गर्दाखेरि मलाई जहिले पनि हाँसो उठ्छ, होइन डाक्टर साहब म त चिकन धेरै खाँदिनँ, कति खानुहुन्छ भने हप्तामा 2-3 पटक मात्रै खान्छु भनेर। अब मेरो चाहिँ व्यक्तिगत हप्तामा मैले एक पटक त्यो पनि थोरै खायो भने मेरो ब्याड कोलेस्ट्रोल 130 भन्दा माथि जान्छ। त्यसैले म जहिले पनि कोसिस गर्छु कि म हप्तामा एक पटक भन्दा बढी नखाउँ। तर के छ भने हप्तामा 2-3 पटक खानेले भन्छन् कि यो धेरै भएन। मेरो हिसाबले हप्तामा एक पटक यदि तपाईँ चिकन खानुहुन्छ भने त्यो पर्याप्त हो। तर अनि रेड मिटको कुरा आउँदाखेरि, किनभने रेड मिटको कुरा आउँदाखेरि यसमा चाहिँ महिनामा एक पटक म भन्छु, महिनामा एक पटक भन्दा यदि तपाईँ बढी प्रयोग गर्नुभयो भने तपाईँ केयरफुल हुनुहोस्, तपाईँको कोलेस्ट्रोल कुन लेभलमा छ चेक गर्नुहोस्। अब सबभन्दा महत्त्वपूर्ण कुरा यो मांसाहारी खानेकुराहरू हामी के देख्छौँ भने कोही व्यक्ति धेरै मासु खान्छ उसको कोलेस्ट्रोल बढेको छैन, यस्तो पनि छ, र कोही थोरै खाँदा पनि छ। यो शारीरिक इन्टर्नल हाम्रो शरीरको जुन हुन्छ नि सिस्टममा डिपेन्ड हुन्छ कि कोलेस्ट्रोल पचाउने सिस्टम मेरो कस्तो छ र अर्को व्यक्तिको कस्तो छ, यो फेरि जेनेटिकली डिसाइड हुँदो रहेछ। त्यसैले तपाईँ अरूसँग कम्पेयर नगर्नुहोस्। म हेर्छु कि धेरै डेली खाने मासु खानेको पनि कोलेस्ट्रोल नर्मल हुन्छ र म हप्तामा एक दिन खान्छु मेरो अलिअलि हाई हुन्छ। त्यसैले के हेर्नुपर्छ भने तपाईँको बडीमा तपाईँलाई कति खाँदाखेरि तपाईँलाई हाई भइरहेछ। त्यसैले तर खानेकुरामा मैले के देख्छु भने यसको क्वालिटी, एमाउन्ट, फ्रिक्वेन्सी र कुकिङ, पकाउने तरिका यति इम्पोर्टेन्ट छ कि तपाईँ एउटा मासु के अरे पसलमा गएर तपाईँ चिकन लिएर आउनुहोस्, तपाईँ छाला पनि नहटाउनुहोस् अनि तपाईँ हेर्नुहोस् राम्ररी त्यो ब्रोइलरको कुखुरामा कति फ्याट हुन्छ। तपाईँ पकाउने बेलामा या त्यो किनेर ल्याउँदाखेरि तपाईँ हेर्नुहोस्, यति धेरै फ्याट हुन्छ कि कुनै कुनै रिसर्चले त यतिसम्म भनेछ कि चिकनभन्दा मटन राम्रो पनि भनेको छ। तर म त्यो कुरा अहिले यो चर्चा गर्न चाहन्न। चिकनमा पनि धेरै फ्याट हुन्छ, यो चाहिँ भ्रममा नबस्नुहोस् कि चिकन चाहिँ व्हाइट मिट हो र यसले चाहिँ कोलेस्ट्रोल बढाउँदैन। एकदमै हाई कोलेस्ट्रोलको हाम्रो समाजमा इम्पोर्टेन्ट सोर्स मलाई लाग्छ चिकन पनि हो। तर चिकनलाई पनि तपाईँले राम्ररी यसको छाला र भित्र भएका बोसोहरू राम्ररी हटाएर यदि प्रयोग गर्नुभयो भने 3 दिन खानु र 1 दिन खानु मलाई लाग्छ बराबर हो। किनभने यो जुन जति एमाउन्ट हामीले ब्लाइन्डली खाँदा हुन्छ नि, त्यसमा धेरै नै फ्याट हुन्छ। त्यसपछि तपाईँ त्यसमा तेलको प्रयोग कम गर्नुहोस्, अरू कुराहरू होस पुर्याउनुहोस् अनि फाइबरयुक्त खानेकुराहरू लिनुहोस्। अब त्यसमा अर्को इम्पोर्टेन्ट कुरा म के गर्न चाहन्छु भने तपाईँले यही मांसाहारी खानेकुराहरू रेस्टुरेन्टमा गएर खानुहुन्छ। म बार बार यो कुरामा किन जोड दिन्छु भने रेस्टुरेन्टको व्यक्तिले त्यहाँ चाहिँ छाला, बोसो, अरू कुराहरू हटाए कि हटाएन तपाईँलाई थाहा छैन र टेस्टको लागि मात्रै हामी जुन खान्छौँ त्यसले एक दिनको खानाले हामीले घरमा 4 दिन पकाउँछ त्योभन्दा पनि हानिकारक हुन सक्छ। किनभने त्यसमा तेलको प्रयोग कसरी गरिएको छ, रियुज गरिएको छ कि छैन, यो कुराहरू। त्यसैले मांसाहारी खानेकुरा यदि तपाईँ खानुहुन्छ भने घरमै खानुहोस् र तपाईँ आफ्नो कोलेस्ट्रोलको लेभललाई ध्यानमा राखेर खानुहोस् कि यो जुन खाना छ यसले कोलेस्ट्रोल बढाएर भोलिको दिनमा डेन्जरस अवस्था नल्याओस्। त्यसपछि अब प्लान्टको कुरा गरौँ, यो शाकाहारी खानेकुराहरू। सिम्पल ल्याङ्ग्वेजमा बुझ्दाखेरि जुन शाकाहारी खानेकुराहरू छ, वनस्पतिबाट प्राप्त हुने शाकाहारी खानेकुराहरू जुन छ, यसले चाहिँ कोलेस्ट्रोल त बढाउँदै बढाउँदैन, बरु घटाउँछ। यो कुरा बुझ्न एकदम जरुरी छ। यसमा चाहिँ ड्राई फ्रुट्सको कुरा गरौँ। सबभन्दा पहिला धेरैलाई लाग्छ कि ड्राई फ्रुट्सले कोलेस्ट्रोल बढाउँछ, यो बिल्कुलै गलत हो। यसले गुड कोलेस्ट्रोल बढाउँछ। त्यसले ड्राई फ्रुट्स कहाँबाट आउँछ? प्लान्टबाट आउँछ। प्लान्टबाट आउने कुराले कोलेस्ट्रोल बढाउँदैन, किनभने प्लान्टमा कोलेस्ट्रोल एकदमै न्यून लेभलमा हुन्छ। त्यसले तपाईँ ड्राई फ्रुट्स प्रत्येक दिन एक मुठी खान सक्नुहुन्छ, जसले चाहिँ तपाईँको विभिन्न न्युट्रिसन सँगसँगै यसले गुड कोलेस्ट्रोल बढाउन चाहिँ हामीलाई मद्दत गर्छ। त्यसैले ड्राई फ्रुट्स, फ्रेस फ्रुट्स प्रत्येक व्यक्तिले दुई दिनमा 2-3 पटक खानुपर्छ। साग सब्जी प्रशस्त हुनुपर्छ, सलाद प्रशस्त हुनुपर्छ। यसको रिजन के हो भने पहिलो कुरा त यसमा चाहिँ कोलेस्ट्रोल छैन। दोस्रो कुरा यसमा भएका जुन फाइबरहरू हुन्छ यसले आन्द्रामा कोलेस्ट्रोलको शोषणलाई घटाउँछ र यसको अरू पनि रिसर्चहरू भएको छ कि यो फाइबरयुक्त खानेकुराहरू, तरकारी, सागसब्जी, ताजा फलमा यसको प्रत्येक दिन 2-3 पटक हामीले सेवन गर्यौँ भने लङ टर्ममा diabetes, blood pressure, cholesterol, heart disease, stroke यस्ता रोगहरूको संख्या चाहिँ एकदमै न्यून भएको चाहिँ देखियो। त्यसैले के रहेछ भने यो जुन फ्रुट्स हामी जति पनि खान सक्छौँ, त्यसपछि दाल गेडागुडी, हामीले लाग्छ कि दाल गेडागुडीमा फाइबर हुँदैन, यो धेरै गेडागुडीमा सोल्युबल फाइबर हुन्छ जसले ब्याड कोलेस्ट्रोललाई घटाउँछ। सो हामीले दाल गेडागुडीहरूमा सकेसम्म त्यो बोक्राहरू नफालिकन खानुपर्छ। त्यसै गरी गेहूँ, मकै, जौ यो सबै हेल्थको लागि राम्रो हो, यसमा चाहिँ फाइबर धेरै हुन्छ जौ। तर इम्पोर्टेन्ट कुरा के छ भने भात खानुभन्दा भातलाई हामीले सकेसम्म कम गर्नुपर्छ, किनभने जुन अहिले आज हामी जुन भात खान्छौँ त्यो भात साँच्चीकै स्वादमा त राम्रो भए पनि हेल्थको लागि, कोलेस्ट्रोलको लागि, मुटुको लागि, सुगरको लागि यो राम्रो होइन। त्यसले सकेसम्म भातको क्वान्टिटीलाई हामीले घटाएर अरू कुराहरू हामी बढाउन सक्छौँ। उसिनेको चामल जुन पहिला हामी गाउँतिर खान्थ्यौँ, त्यो ब्राउन राइसको कुरा गरौँ, एभाइलेबल छ भने यो कुराहरू ठिक होला, तर सकेसम्म राइसलाई हामी सकेसम्म न्यून गर्न चाहिँ जरुरी छ। यदि यति कुराहरू यदि हामीले रेगुलरली खानेकुरामा, तर के हुन्छ भने हामीले कुरा गर्दाखेरि कस्तो देखिन्छ भने डाक्टरले त केही खाना नै भन्दैन, यो सबै कुराहरूलाई हेर्दाखेरि मर्निङदेखि इभिनिङसम्म हामीले भनेको कुरामा त सबै पर्छ, केही खानै हुन्न भने होइन। हामीले आफ्नो टेस्टलाई मेन्टेन गरौँ, आफ्नो खानाको क्वालिटीमा ध्यान दिउँ, हामीले तेल कस्तो प्रयोग गरिरहेछौँ त्यसमा ध्यान दिउँ। तेलको कुरा गर्दाखेरि के रहेछ भने जुनसुकै तेल हामी खान्छौँ, चाहे त्यो ओलिभ ओइल होस्, मस्टर्ड तोरीको तेल होस् या सोयाबिनको तेल होस्, जुनसुकै तेल पनि यो चाहिँ हाम्रो शरीरको लागि हानिकारक होइन।
यो प्लान्टबाट प्राप्त भएको हो। यसमा तपाईँ हेर्नुहुन्छ भने अनसेचुरेटेड फ्याट बढी हुन्छ, जसले हाम्रो रगतमा गएर शरीरमा गएर गुड कोलेस्ट्रोल यसले बढाउँछ। त गुड कोलेस्ट्रोल बढायो भने हामीलाई हानि हुँदैन। तर समस्या के छ भने तेलको बढी प्रयोग गरियो भने तेलमा क्यालोरी बढी हुन्छ, यो फ्याट ग्रुप अन्तर्गत पर्छ, हामीलाई मोटोपना निम्त्याउन सक्छ। तर अर्को इम्पोर्टेन्ट कुरा के छ भने यो जुन तेललाई जब हामी हिट गर्छौँ, मानौ एउटा आलु काँचो खानुस्, यो हेल्थको लागि धेरै राम्रो हो। बोइल्ड गरेर खानुस् बोक्रा सहित, यो पनि राम्रो हो। तेल पनि काँचो खानुस्, त्यो पनि राम्रो हो। तर त्यही आलुलाई तपाईँ फ्राई गरेर खानुस्, त्यो आलु चाहिँ फ्याटमा जुन सेचुरेटेड फ्याट जहाँ त्यो प्रड्युस हुन्छ त्यो तेल पनि बिग्रिन्छ र आलु पनि बिग्रिन्छ। यो कन्सेप्ट बुझ्न जरुरी छ। त्यसैले तपाईँ सकेसम्म काँचो, काँचो भन्नाले अब काँचो खाने होइन कि त्यसलाई हामीले स्वाद आफ्नो मसला अरू कुराहरू मिलाएर यदि खान्छौँ, तर त्यसलाई नेचुरल त्यसको कम्पोनेन्टलाई हामी नष्ट नगरौँ धेरै तताएर धेरै हिट गरेर। अब आलुको भुजिया भनेको खानाको लागि यो स्वास्थ्यको लागि सबभन्दा बेकार वर्स्ट मानिन्छ, जुन चिप्सहरूको कुरा गर्छौँ, किनभने त्यही कुरा हो, तेल पनि बिग्रियो आलु पनि बिग्रियो। तर डायबिटिजको बिरामीलाई पनि आलु खान भन्छ, किनभने आलुमा फाइबर छ, आलुमा भिटामिन सी छ, यो कुराहरू हाम्रो स्वास्थ्यको लागि चाहिन्छ। तर आलुको भुजिया बनाएर जुन खान्छौँ, जुन चिप्सहरू फिङ्गर फ्रेन्च फ्राई जुन हामी भन्छौँ, यो कुराहरूले हाम्रो शरीरलाई असर गर्छ। त्यसैले के हेर्नु छ कि हामीले जुन खाना खाइरहेछौँ यसमा जुन राम्रो कुरा छ वा नराम्रो कुरा छ, यसलाई प्रयोग कसरी गरिएको छ, यसलाई क्वालिटीलाई हामी मेन्टेन गर्न कति ध्यान दिन्छौँ। अन्त्यमा कोलेस्ट्रोल कस्तो व्यक्तिको लागि अत्यन्तै डेन्जरस हुन्छ भन्नाले हार्ट एट्याक र ब्रेन एट्याक कस्तो व्यक्तिमा कोलेस्ट्रोल हाई भयो भने डेन्जरस हुन सक्छ। नम्बर 1, चुरोट सेवन गर्ने मधुमेहको बिरामीहरूमा कोलेस्ट्रोल डेन्जरस हुन्छ। थोरै कोलेस्ट्रोलले पनि चुरोट सेवन गर्नेलाई हार्ट एट्याक ब्लकेज गर्न सक्छ, डायबिटिजको बिरामीलाई असर गर्न सक्छ। त्यसै गरी जो मुटु रोगी छ उसलाई जो मुटुको समस्या ब्लकेज हार्ट एट्याक भइसकेको या फ्यामिलीमा कसैलाई प्रब्लम छ या वंशानुगत कोलेस्ट्रोल छ, यदि कसैलाई परिवारमा नै ट्राइग्लिसराइड हाई कोलेस्ट्रोल हाई यदि समस्या छ भने वा ओबेसिटी भएका व्यक्ति हुनुहुन्छ भने तुरुन्तै कोलेस्ट्रोल जाँच गर्ने, 3-3 महिनामा कोलेस्ट्रोलको रिपिट गरिराख्ने र कोलेस्ट्रोल यदि तपाईँको हाई छ भने तपाईँ खानाले म्याक्सिमम ट्राई गर्नुहोस्, तपाईँ कति सक्नुहुन्छ खानाले कन्ट्रोल गर्न। यदि सक्नुहुन्न भने औषधि खान ढिलाइ नगर्नुहोस्, किनभने यो एक दिनको कुरा होइन। तपाईँ 2-4 महिना खाना कन्ट्रोल गरेर यो कोलेस्ट्रोललाई नर्मल ल्याउनुहुन्छ, तर 6-7 महिना 8 महिना यो हाई भइहाल्छ। त्यस्तो नहोस्, तपाईँ औषधिले, एक्सर्साइजले या डाइटले, यो तिनटैको कम्बिनेसनले अन्त्य रिजल्ट भनेको के हो भने कोलेस्ट्रोल चाहिँ नर्मलमा हुनुपर्छ। चाहे त्यो ब्याड कोलेस्ट्रोल सबभन्दा इम्पोर्टेन्ट, त्यसपछि ट्राइग्लिसराइड र गुड कोलेस्ट्रोलको जहाँसम्म कुरा छ, यो एचडिएल मैले एवेरनेसले धेरै बिरामीहरूले सोध्नुहुन्छ, डाक्टर साहब मेरो गुड कोलेस्ट्रोल कसको कम हुन्छ? जसको लाइफस्टाइल राम्रो छैन, जसले चुरोट खान्छ, जसको एक्सर्साइज कम छ, जसलाई मोटोपना छ, जसले खानामा भात बढी खाने, गुलियो बढी खाने, चिल्लो बढी खाने, खाना तपाईँको नराम्रो छ, बल्ल त्यो व्यक्तिको गुड कोलेस्ट्रोल कम हुन्छ। त्यसैले गुड कोलेस्ट्रोललाई औषधिले बढाउनुपर्छ त्यस्तो कन्सेप्ट छैन। त्यो रिसर्चहरूमा त्यो मेडिसिनहरूको रोल आजभोलि त्यति देखिँदैन। त्यसैले यदि तपाईँले आफ्नो ओभरअल हेल्थ तपाईँको राम्रो भयो, तपाईँले स्वास्थ्यको बारेमा तपाईँ केयरफुल हुनुहुन्छ, वेट मेन्टेन छ, त्यस्तो व्यक्तिलाई गुड कोलेस्ट्रोल अटोमेटिक बढ्छ। मेरो पनि गुड कोलेस्ट्रोल सुरुमा 22-24 मात्रै थियो, 40 भन्दा बढी हुनुपर्ने, र अहिले मेरो लगभग 40 को रेन्जमा आइसकेछ। तर यो भनेको मैले गुड कोलेस्ट्रोल बढाउनको लागि केही गरे होइन, मैले ओभरअल आफ्नो हेल्थलाई इम्प्रुभ गर्दाखेरि मेरो गुड कोलेस्ट्रोल अटोमेटिक बढ्छ। अन्त्यमा चुरोट खाने व्यक्तिलाई यदि कोलेस्ट्रोल हाई छ भने उसलाई म के भन्छु भने राति घरमा सुत्नु र करेत सर्पलाई खोलेर छोडिदिनु र भुइँमा सुत्नु, त्यो नै हो। त्यो सर्पले टोक्छ, त्यो मान्छेको डेथ हुन सक्छ। यदि कोही चुरोट खान्छ र उसलाई ट्राइग्लिसराइड या कोलेस्ट्रोल हाई छ भने कुनै न कुनै दिन हार्ट एट्याक कन्फर्म हुन्छ। मैले यदि केही कुरा यो कार्डियोलोजीमा सिकेको हुँ भने यही हो। त्यसैले तपाईँको नजिकमा या भिडियो हेर्ने कोही साथीहरू हुनुहुन्छ, तपाईँ चुरोट सेवन गर्नुहुन्छ, त्यो आफैमा हार्ट एट्याकको प्रमुख कारण हो 50 वर्षभन्दा मुनिका व्यक्तिमा। र यदि कोलेस्ट्रोल पनि हाई छ, तपाईँलाई थाहा होस् या नहोस्, कोलेस्ट्रोल पनि हाई छ भने यो दुईटै मिलेर रगतको क्लटिङ टेन्डेन्सी बढाउँछ र आर्टरीमा ब्लकेजको प्रक्रियालाई यति फास्ट गर्छ कि एक दुईवटा चुरोट र थोरै कोलेस्ट्रोलले पनि हार्ट एट्याक गर्न सक्छ। त्यसैले यो कुरालाई कम्तीमा तपाईँहरूले आफ्नो फ्रेन्ड सर्कलमा चाहिँ दिइदिनु होला, किनभने चुरोट छोडाउनु भनेको एउटा परिवारलाई सेभ गर्नु जस्तो मलाई लाग्छ, किनभने त्यो परिवारको प्रमुख व्यक्तिले चुरोट सेवन गरिराखेको हुन्छ र त्यो व्यक्तिलाई यदि हार्ट एट्याक भयो भने त्यो परिवारको के अवस्था हुन्छ। त्यसैले प्लिज तपाईहरू यो चुरोट खाने यदि कोही साथीहरू हुनुहुन्छ भने यो भिडियो चाहिँ मेसेन्जरमा या व्हाट्सएप भाइबरमा आज राति पक्कै पठाउनु होला भन्ने आशा गर्दछु। धन्यवाद।